पिकनिक खानुलाई यहाँसम्म आएको है सेमी।
Cheers! ये क्या है?
तपाईँहरूलाई पनि बाई बाई। हेलो साथीहरू, नमस्कार अनि सेवारो। मेरो नयाँ भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ बहिनीलाई हामी के अरे तरकारीहरू लगिदिँदैछौँ होइन। अनि यहाँनिर इस्कुस फलिरहेको थियो, त्यही हेर्न आइरहेको छु म चाहिँ। तर इस्कुस चाहिँ कता छ होला? ए देखेँ देखेँ देखेँ, सबै यस्तो झाडी छ है। मैले इस्कुस देखेँ गाइज। ल ठिक्कको रहेछ नि त। अब उसलाई चाहिँ यति भए पुगिहाल्छ होइन, अरू अरू तरकारी पनि थप्यो भने एक्लैलाई त पुगिहाल्छ नि त। यहाँनिर चाहिँ आलु इस्कुस यति रेडी पारेको छ। योभन्दा धेरै केही नल्याइदिनु भनेको थियो। साथीहरू हामी चाहिँ हिँडिसकेको है, अब रेडी भएर एकदम हिँड्दाखेरि मात्रै बनाउनु स्टार्ट गऱ्यौँ। घामसाम भन्दा पनि पानी पर्ला जस्तो छ नि आजको मौसम त।
माथि बादल पानी पारिरहेको छ।
अनि हामी चाहिँ एकदम एक्साइटेड छौँ, कति दिनपछि सेमीसँग भेट हुँदैछ, तिनजनाको भेट हुँदैछ। अनि हामी भेटघाट गर्नलाई अब एकैचोटि भेटघाट भएपछि देखाउँछौँ है गाइजहरू। अब हामी दुईको त के स्पेसल हुनु र, जहिले लात्ती बङ खेल्दै ठिक हुन्छ भन्नु चाहिँ।
आयो।
अयो चाहिँ यहाँनिर आउँदा आउँदै सामानहरू सबै रेडी पारेर आएको है। कस्तो पानी पर्यो अनि सेमीले चाहिँ छाता ल्याउनै बिर्सेछ, त्यही भएर हामी चाहिँ तल लिनु जानु आँटेको। अब कहाँनिर बसिरहेको छ। खासमा चाहिँ हामी यहीँ पर भेट्ने भनेर सोचिरहेको थियौँ, तर अझै पर जाने बेला भयो। कस्तो सुन्दर है।
त्यस्तै हो नि। के हो?
यो ढुङ्गा फुटाएको कि झरेको? यो त झरेको होला नि आफै।
फुटाएको ए झरेको होला हौ।
यहाँनिर चाहिँ हेर्नु न, यस्तो धेरै ढुङ्गा फुटाएको छ अनि आफै झरेछ क्या।
अझ यहाँ बाटो लडेको रहेछ नि त, अनि आफै त्यो भएर झऱ्यो जस्तो छ नि।
अमु त्यही त,
आम्मामामा।
तर परको त बाँसघारी जस्तो लाग्यो कि अर्कै बाटो गयो हाम्रो सेमीहरू नि।
फिस्लेर होइन, बाँसघारी त यहाँ नै छ।
साथीहरू हामी चाहिँ यहाँ लिनु आउने मान्छे चाहिँ अल्छीले प्याक्द स्याक्द भगया,
भए पनि खुट्टा चाहिँ हिँडिरहेको अवस्था।
खुट्टै दुखिसक्यो मेरो त साँच्ची भन्दा त।
मेरो
गाह्रो छ हौ भेट्नु पनि, झन् गाउँमा त लोकेसन नै थाहा हुँदैन रहेछ त।
हो रहेछ, सबैतिर बाँसघारी छ।
बाँसघारीको मुनि भन्थ्यो, यहीँतिर बाँसघारीहरू छ, खै त मान्छे आउँदैछ है पर लुकी लुकी।
कति बाँसघारी। एक्लै हिँड्दा हिँड्दा अल्छी पनि पार्यो होला।
सामान बोक्नु सकेन त गएर।
म
अँ
के सघाउनु, म खासै त छैन।
होइन त्यत्तिकै नि अब पाहुना आउँदाखेरि त्यति सघाउनु पर्दैन, कम्ती धेरै सामान लिएर आइसक्यो।
है
के लिएर आयो सेमीले?
के सामान बोक्नु आउनुपर्छ के मान्छे नै उचाल्नु।
मन्साले त
आयो।
मलाई यति वरसम्म ल्याउनु आएन।
ओइ झन् हामी हिँड्दा कता आयो, आधी बाटो आयो। आउनु।
म झन् त्यो खोला पारीको त्यो चौतारामै बोलाउनु
कहाँ बस्नुभयो अनि?
आउनु पर्छ, बाँसघारीको मुनि बसेको
अनि बाँसघारी त तेरै पछाडि छ त।
त्यही त, हामीले त यही सोचिरहेको थियौँ क्या बाँसघारी चाहिँ, तर
यो होइन त, अनि दोकानको छेउमा भनेको।
ला खै दिदीले कल गरिरहनु भएको थियो, थाहा छ।
पर कहाँनिरदेखि यहाँ आइपुगिसक्यो। तपाईँहरू त कति ढिलो हिँड्नुभएको, आधी घन्टा भयो म
उस हामी झन् पर बजारमा सामान किनेर आएको। भेट भयो हिरोइनहरूसँग।
बोल्नु भएको जस्तो लाग्छ अनि आइपुग्नु होइन भनेर हेर्छु।
चोखो के के लिएर आएछ? ओ सेमीले के लिएर आयो?
त्यही
अब चाहिँ सबैको भेट भयो होइन। अनि मन्साको चाहिँ फेरि आयो, योचोटि पनि ब्यागमै बगिरहेछ।
ब्यागमै
यहाँ झन् यहीँ आउने पल्टेको लास्टमा त।
सबैले आफ्नो आफ्नै हो नि त यतिखेर त।
छातै बिर्सेछु।
अन्त छाता पनि बिर्सेँ होइन, अनि यस्तो ब्याग स्याग बोक्नु कति अप्ठ्यारो हुँदो रहेछ, कहिले न मैले।
म त हालत
बरु झोलै बोकेर आउनु रहेछ, म रुँदै आएको बाटोभरि यहाँनिर रिग्रेट भएर।
बानी भएपछि त्यस्तै हुन्छ हौ। अब चाहिँ साथीहरू हामी ओह्रालो झर्छौँ होइन, अनि त्यसपछि मात्रै भ्लग देख्नु पाउनुहुनेछ।
ए तल ठिक्क अब पानी पनि रोक्यो होइन।
कस्तो राम्रो भएछ।
हो त्यता चाहिँ डुल्नु जाउँ न एकछिन।
खै म होइन
छेती राम्रो देखिँदैन त्यहाँ, अन्त हराइयो भने चाहिँ नि।
त्यो माथि डाँडा जाने हराइँदैन हौ।
हुन्छ।
त्यो अघि हामीले देखेको डाँडा चाहिँ जाउँ दिदी हो होइन जाउँ।
लापता 3 औरत।
खोला तरेर आएको म खोला तरेर आएको।
अब त्यस्तै फेसबुक इन्स्टा हुन आँटेको छ,
कतिको खोला बढेको रहेछ?
खोला त ठुलै थियो, टेक्ने ठाउँमै थिएन।
संसारको बिल हुन। अब यो कसरी आउनु
अनि कसरी तरेको?
पौडी खेलेर
कसले उतारिदियो होला।
होइन, जुत्ता खोलेर पस्नु पर्यो नि हो।
ए
जुत्ता लगाएपछि त अनि पस्नुपर्छ नि त हौ।
अघि म पनि सक्स फुकाल्नु पऱ्यो, लोकमारी चाहिँ नलगाइ आउनु हुन्छ त।
म त यत्तिकै हो अब।
कति साह्रो झुक्क्याएको।
पिकनिक खानु नै बनाएको हो नि त, तर डिस्टर्ब हुन्छ।
तर हामीले स्ट्यान्ड ल्यायौँ न
स्ट्यान्ड त बोक्नु पनि सक्नु पऱ्यो नि। यहाँ चाहिँ ऊ छ, बस्नु चाहिँ सजिलो छ तर
तपाईँहरूले भन्नु भएको ठाउँ चाहिँ कुन हो?
तल
तल हो त्यो त,
कस्तो छ?
त्यो मनिषाको मौली जाने बाटो।
अन्त ठाउँ चाहिँ कस्तो छ बस्नु?
ढुङ्गा
चौतारा छ छेउमा, अनि उता ढुङ्गा, अनि यस्तै फाँट चाहिँ छ, तर त्यहाँनिर चाहिँ ढुङ्गाहरू, घाँसहरू अलिअलि, रुखहरू पातलो,
के खाम्रो डाँडा पनि
दाउराको चाङ।
जानु त मजा हुन्छ तर उक्लिनै गाह्रो पर्छ।
यो
बरु म अघि परको त्यो चौतारामा
छे त्यसमा चाहिँ कसले खाँदैन ल।
कुन हौ त्यो चौतारा चाहिँ?
पर खै त्यो खोला देखेको
यो कस्तो छ साथीहरू, यहाँनिर खानु पाउँदैछ।
ए थ्याट के खाम त
यहाँ चाहिँ कसरी खानु, तर्सेर भाग्दैनन्।
त्यहाँ माथि माथि घर रहेछ त।
ल साथीहरू, हामी चाहिँ अब कहाँ बस्छौँ त्यहीँबाट स्टार्ट हुनेछ, त्यही पुगेपछि मात्रै। पिकनिक खानुलाई यहाँसम्म आएको है सेमी, के को चाहिँ जहाँको छ हामी चाहिँ यहाँनिर।
त्यहाँ रहेछ बुवा। तपाईँले भन्नु
त्यहाँनिर त छ नि दामी घर हेर त।
सुने पनि
मेरो भोलि चाहिँ कत्रो
ल साथीहरू, हामीले चाहिँ जुगाड गर्दा गर्दा यति नै है। हेलो साथीहरू, त्यही अब चाहिँ हामी यहाँनिर पिकनिक स्पोट, हाम्रो खतरा पिकनिक स्पोट छ।
कता साइड? ए
यो मान्छे यत्तिकै किनेको त काम पो लाग्दो रहेछ।
ए चम्ची
Cheers.
ल
कसरी?
यो होला नि कस्तो च्यास, गुलियोबाट सुरु गर्नु अरे नि त।
वा हो र,
गुलियोबाट सुरु गऱ्यो भने चाहिँ सुमधुर सम्बन्ध पनि यस्तै चक्लेट
वाउ
गाह्रो हुन्छ।
जस्तै यसो च्यास सिमीको रहेछ नि।
How fast.
कस्तो लाग्यो त अनि ठाउँ
राम्रै छ।
बस्नु चाहिँ? ल चर्स।
चियर्स। वाउ
त्यो राख्दा नि हुन्छ, एकछिन खाँदा नि भयो। सबले चियर्स गर्नु पऱ्यो नि त, खोलेर होला।
खोलिनै खोलिन यो त।
खै कति डह्रो हो। ल
ए तपाईँ त, म त अड्केँ त हौ। नै
अर्कोपट्टिबाट खोल न त।
ए कहिलेदेखि त डर भयो नै
वाउ, ल है, यो चाहिँ अघि सेमीको नाममा, यो मेरो नाममा।
चियर्स।
चियर्स।
Cheers.
खतरा। अब मनिषाको नाममा हानिहाल्ने,
मेरो नाम
सबै चाख्दै बस्नु पऱ्यो नि त।
एउटा खाली प्लास्टिकमा हालिदिउँ यो चाहिँ यसको बोक्रा यति नै हालेर खान्छौँ ल।
भयो, टिप्दा नि हुन्छ।
उहीँ हालौँ न एकछिन। अचार खुर्सानी ठुल्ठुलो रोजेर नि छिटो थास्नु झन्।
छिटो तासौँ है साथीहरू।
खाएँ।
चर्स
ओइ त्यही बस्छ है।
खाएँ ल।
आएको।
चियर्स।
चर्स।
गुलियो देखेर एकैचोटि पिङ जिरिङ्ग भनेको नि।
वाउ साथीहरू,
आउने नामै लिँदैन।
कुन ठाउँबाट ल्याइस्?
त्यहाँ माथि आएको हो।
चियर्स गरिदिन ल।
म सक्छु एकै ठाउँ हालेर घोलेर खानु मात्रै मनपर्छ फेरि मलाई।
चियर्स।
चाउचाउसँग
त्यो त खै कहिले खोलिसक्नु
सबले यसरी देखाउँ न।
लाइक गरिदिनु त।
सबको अब
चम्चीले पो घोटिन्छ अरे।
त्यो चाहिँ म खोल्नु सक्दिनँ।
खोल्नु। किन?
अघि बाटोमा म टोक्दा टोक्दा गरेर।
ल झन्
अरे यो त छिट्टो खोल्यो त। अरे म त टोक्दा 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 भए त मिठै भएन, छ्या भए त। बल्ल तल्ल निकालेँ।
हौ दिदी।
नाथे के हो र नेपाल नाथे भनेर
नमान्ने के हो र?
म चाहिँ देखाउँछु। अँ अरे हो, कति पनि कतिले पनि चलाउँदैन, खासै फाइदै छैन भन्छ अरे। गाइस देखिए, ये है हमारा आज का डिनर।
यी यहाँ रहेछ त, खोलेर खाइदिनु दिदी, मलाई खानु मन लाग्यो।
हो नि,
चेस गर्ने हो यो
गर्दा हुन्छ, यहाँ नि छ, यो नि खाऊँ न। एकैचोटि अगाउने गरी खाने हो क्या। हामी त फेरि पिकनिक त नामको मात्रै हो, भुँडी अगाउने काम हो।
भुँडी अगाडि हो अरे।
अनि
के ल
वाउ, चेस गरौँ न हौ। चेस।
चियर्स।
यो त अब
घाँटी
घुम्न आउनेको चाहिँ पानी परेर यहाँ बसिरहेछौँ पिकनिक खाइसकेर, खाइपिसकेर। यतानिर सबैजना फुलका बारिस गरेर बसिरहेको छौँ।
भएर
ए मनिषाले नि अघि भ्याइसकेछ फुल सुल टिप्नु।
कस्तो छ।
त्यस्तो गर्नुहुन्छ? फुल टिप्नु राम्रो हो।
नटिप्नु हेर कोपिला नखै कि पाप लाग्दछ भनेर सुनेको थिएँ।
कत्रो पानी पर्यो नि तर।
नेपालको गाउँठाउँ हो।
के हो? हजुर, के भन्नुभएको?
सलरी हो भनेको।
सल्लरी वनमा साँझको बेला कोइली कान्छ कराउँछ, हेर्दामा डल्ले कालेमा काले।
वनमा साँझको बेला कोइली कान्छ कराउँछ, हेर्दामा डल्ले कालेमा काले। मैले बजाउँदा त बज्दैन त।
बिचरा डल्लीमा चाहिँ
बज्यो होइन।
डल्ली होइन डल्लीको पत्याउँछ। साह्रै पानी पर्यो, हामी चाहिँ तलतिर जान्छौँ है साथीहरू। ओइ कस्तो राम्रो बाटो, वाउ राम्रो रहेछ झन्।
खै हौ बाटो म चाहिँ केबल कारमा चढेर जान्छु।
आमै
ओइ करेन्ट लाग्छ, चकचक मेन्जोगे।
केबल कारमा
लु झरौँ।
एमसिबी मारेको छ।
कारमा।
मेरो फुल खै,
अबै
यो के खालको बाटो?
मेरो फुल कहाँ झऱ्यो?
खतरा खतरा रनिङ खेल्नेहरूमा को फर्स्ट हुन्छ साथीहरू?
म त सक्दिनँ, मेरो
1 2 3 गो।
लु है लु,
लु खेर कस्तो नाच न नाच न मैया, नाच न नाच न, बारुली कम्बर भाँच न।
अरे एक मिनट
खै गीत चाहिँ
अनि आफै पो गर्नु त, म त जस्ट सुरु गर्दै।
नचल
जादु म तँलाई ढलाइदिन्छु ल।
ल।
म त ढल्ले ढल्ले।
मेरो फुल चाहिँ
अर्को
सेम भयो। ल अर्कै।
अहिले छिटो यहाँ कमेन्ट बनाउनु यस्तो यस्तो जे भन्ने एउटा गरिदिन्छ नि जे अलिक छिटो के के गरिला जस्तो होइन।
अब
ओहो।
ये क्या है?
आँखो तेरी। Three idiots. नमस्कार। नेपालका थ्री इडियट्स।
नमस्कार।
नमस्कार गर न मेरो। हाम्रो चाहिँ एकदमै पानी पर्यो अनि बसेर बसेर अब चाहिँ फर्केको साथीहरू, र हामीले चाहिँ इन्जोय पनि गरिसक्यौँ भन्नुपर्छ। अघि आयौँ जे होस्। अब चाहिँ तल खोला बढ्छ अनि पुल छैन नि त, अनि त्यहाँसम्म सेमीलाई पुऱ्याइदिइराख्ने अनि हामी घर जाने। मेरो सेमी चाहिँ जानु आँट्यो, सट्ट झिकाउनु। सेमी चाहिँ तरकारी ल कसैले यसको सेल छ। ल ए तर पनि यो त कहाँ राखेँ मैले?
त्यो मनै
हस्, ल अब। ल ल, बाई।
टाटा।
Bye bye. ल गयो सेमी अब यहीँ टेम्पो भेटाएर। अहिले चाहिँ जे होस् सजिलो छैन भन्छ।
हो।
गाइज धन्न अब हामी परसम्म पुग्नु परेन। ल छाता पनि परेन।
ए अँ।
साथीहरू हामी चाहिँ यहाँनिर फेरि खानु नपुगेर खाँदैछौँ है। अनचिज बल अनि यो स्प्राइट किनेको। सेमी चाहिँ फर्किसक्यो अनि हामी चाहिँ परसम्म पुर्याउनु पर्छ होला सोच्दै थियौँ तर परेन, त्यही भएर घर फर्किँदैछौँ हामी दुईजना चाहिँ।
टक्कसँगले पानी पनि परिरहेछ।
पानी बारिस हो गया। आज घुमाइ कस्तो भयो त?
म त मेरै जस्तो सोचेर खाइदिएको त कत्रो हेरिदिएको आयो। एकदम रमाइलो भयो।
होइन, कति दिनपछि सेमीसँग पनि भेट भयो, खुसी लाग्यो।
मजा आयो।
तरकारी पनि पुऱ्याइदिएर खाइयो पनि।
आशा छ तपाईँहरूले नि इन्जोय गर्नु होला अरे।
साथीहरू अब चाहिँ आजको हाम्रो भ्लग चाहिँ यहीँ सकिन्छ होइन। तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। Thank you for watching. Bye bye.